भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट छिटै जारी हुने सरकारको विश्वास। संसदको हिउँदे अधिवेशन केही दिनभित्रै आह्वान गर्ने अर्थमन्त्री पौडेलको भनाई। अध्यादेशमा शासन चलाउन खोजेर सरकार स्वेच्छाचारी बनेको विपक्षी दलको आरोप। विशेष अधिवेशन बोलाउन माग गर्ने तयारी। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युनसुक योल पक्राउ। राष्ट्रपति योलको घर बाहिर समर्थक र विरोधीको ठूलो भिड। र आईसीसी अन्डर-19 महिला टी20 विश्वकप क्रिकेट अघिको दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित, अमेरिका 5 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट छिट्टै जारी हुने सरकारले विश्वास गरेको छ। सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न सरकारले ल्याएका विभिन्न 5 अध्यादेशमध्ये भूमि, वन तथा निकुञ्ज सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा रोकिएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बिहान कुरा गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रपति कार्यालयमा रोकिएको अध्यादेश तत्कालै जारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिज्यूले अध्ययनका लागि केही समय अध्यादेश राख्नु भएको छ। केही दिनभित्रै जारी हुनेमा सरकार विश्वस्त छ। भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2075 र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029लाई संशोधन गर्न प्रस्तावित अध्यादेशमा निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रावधान राखिएपछि त्यसको दुरुपयोग हुन सक्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले रोकेर राख्नु भएको छ। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायत विषय समेत जोडिएको भन्दै राष्ट्रपतिले अध्यादेश जारी नगर्नु भएको शीतल निवास स्रोतले जनाएको छ। तर अर्थमन्त्री पौडेलले भने अध्यादेश रोक्नुपर्ने विषय नरहेकाले राष्ट्रपतिले केही दिनभित्रै जारी गर्नुहुने बताउनुभयो। अर्को प्रसङ्गमा अर्थमन्त्री पौडेलले सरकारले केही दिनमै संसदको हिउँदे अधिवेशन आह्वान गर्ने जानकारी दिनुभयो।
सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले विरोध जनाएका छन्। सरकारले नियमित बैठक नबोलाए विशेष अधिवेशन बोलाउन माग गर्ने तयारी समेत विपक्षी दलहरूले गरेका छन्। सिंहदरबारमा आज बिहान बसेको विपक्षी दलहरूको बैठकले अध्यादेश ल्याएर सरकार स्वेच्छाचारी बनेको ठहर गरेको छ। बैठकका निर्णय सुनाउँदै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भन्नुभयो,
अध्यादेश मार्फत स्वेच्छाचारी ढंगले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
अधिवेशन बोलाउने सम्बन्धमा साझा धारणा बनाउन ड्राफ्ट कमिटी बनाउने तयारी समेत विपक्षी दलहरूको छ। सरकारले सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न भन्दै 26वटा कानूनमा संशोधन गर्न अध्यादेशहरू ल्याएको छ।
भूकम्प दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1990 माघ 2 गते दिउँसोको समयमा गएको भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आएको छ। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ 27औं भूकम्प दिवस सुरक्षा दिवस आज मनाउन लागि सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। यो वर्षको भूकम्प सुरक्षा दिवसलाई देशव्यापी रूपमा एकरूपता कायम हुने गरी व्यवस्थित प्रभावकारी रूपमा मनाउने विभागले जनाएको छ। भूकम्पको जोखिम न्यूनीकरणका लागि व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न सबै सरोकारवाला निकाय जिम्मेवार हुनुपर्ने विभागको भनाइ छ। नेपालमा पछिल्लो समय पश्चिमी जिल्ला मनाङ, मुगु, बैतडी, बाजुरा लगायतमा समेत पराकम्पहरू गइरहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा न्यायिक हिरासतमा रहेका पूर्व मन्त्री रवि लामिछानेमाथिको थुनछेक बहस जिल्ला अदालतमा आज पुनः शुरू भएको छ। अदालतमा गत आइतबार उपस्थित भएका लामिछानेको प्रारम्भिक बयान लिइएको थियो। सोमबारदेखि थुनछेक बहस शुरू गरिएपछि लामिछानेको तर्फका वकिलको बहस नसकिएपछि आजसम्मका लागि न्यायिक हिरासतमा राखिएको हो।
जाहेरवालाको तर्फबाट बहस सकिएपछि आज प्रतिवादीका तर्फबाट बहस शुरू भएको छ। लामिछाने विरूद्ध स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। लामिछाने विरूद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ।
आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले होटल व्यवसायीहरूले आज देशव्यापी रूपमा सत्कार दिवस मनाउँदैछन्। होटल एसोसिएसन अफ नेपाल हानको स्थापनाको अवसर पारेर सत्कार दिवस मनाउन लागि हो। आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले आज देशभरका होटल व्यवसायीले सत्कार दिवस मनाउन लागेको हानका अध्यक्ष विनायक शाहले जानकारी दिनुभयो। नेपालमा वार्षिक 35 लाख पर्यटक भित्र्याउन होटल पूर्वाधार बनिसके पनि लक्ष्य हासिल गर्न नसकेको सन्दर्भमा पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम आज गरिने अध्यक्ष शाहको भनाइ छ। पर्यटन मन्त्री एवं अन्य सरकारवाला निकायलाई बोलाएर हानले पर्यटन क्षेत्रमा देखिएका समस्या र आगामी रणनीतिबारे समेत आज छलफल गर्दैछ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मुलुकमा विदेशी पर्यटक राख्न मिल्ने खालका 1,16,000 रुमहरू तयार भइसकेको जनाएको छ। सोही परिप्रेक्ष्यमा वार्षिक 35 लाख अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउन आगामी रणनीति तय गर्ने विषयमा छलफल हुने हानले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियामा निलम्बित राष्ट्रपति युन सुक योललाई प्रहरीले पक्राउ गरेको छ। सुरक्षाकर्मी र भ्रष्टाचार अनुसन्धान कार्यालयबाट खटिएका टोलीले राजधानी सोल स्थित निवासबाट युनलाई आज बिहान पक्राउ गरेको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा राष्ट्रपति नै पक्राउ परेको यो पहिलो पटक हो। गत डिसेम्बर 3मा मार्शल ल घोषणासँग सम्बन्धित विद्रोहको आरोपमा युनलाई पक्राउ गरिएको हो। यसअघि पनि युनलाई पक्राउ गर्ने पहिलो प्रयास भने असफल भएको थियो। निलम्बित राष्ट्रपति युनलाई पक्राउ गर्न प्रहरी र अनुसन्धानकर्ता उहाँको निवासभित्र प्रवेश गरेका थिए। पक्राउपछि युनले भिडियो सन्देश जारी गर्दै आफू विरुद्धको अनुसन्धान अवैधानिक भएको बताउनु भएको छ। युनले आफू भ्रष्टाचार अनुसन्धान कार्यालयमा उपस्थित हुन सहमत भएको बताउनुभयो। आफूमाथिको अनुसन्धान अवैध भए पनि रक्तपात नहोस् भनेर यो निर्णय लिएको उहाँको भनाइ छ। युनलाई पक्राउ गर्न अदालतले गत डिसेम्बर 31मा पक्राउ पुर्जी जारी गरेको थियो। डिसेम्बर 3मा युनले अप्रत्याशित रूपमा मार्शल ल लागू गर्ने घोषणा गर्नुभएको थियो, तर चौतर्फी विरोधपछि उहाँले केही घण्टापछि फिर्ता लिनुभएको थियो। सोही विषयलाई लिएर संसदले डिसेम्बर 14मा युन विरुद्ध महाभियोग प्रस्ताव पारित गरेको थियो। सो कदमपछि विपक्षी दलले दर्ता गराएको महाभियोग प्रस्तावमा युनको पार्टीका सांसदले पनि मतदान गरेका थिए। महाभियोग पारित भएसँगै निलम्बनमा परेका युन विरुद्ध संवैधानिक अदालतमा सुनवाई भइरहेको छ।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेट अघिको दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित भएको छ। मलेसियाको रोयल सेलोङ्गोर स्थित मैदानमा आज भएको खेलमा नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 58 रनको झिनो लक्ष्य अमेरिकाले 14 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। अमेरिकाका लागि इसानी वाघेलाले सर्वाधिक 24 रनको योगदान गरिन्। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 58 रन मात्र बनाउन सक्यो। नेपालका लागि सना प्रवीणले 12 र कप्तान पूजा महतोले 10 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि भएको पहिलो खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको थियो। अन्डर 19 महिला टी20 विश्वकप आगामी शनिबार मलेसियामा सुरु हुँदैछ। विश्वकपमा 16 टिमको सहभागिता रहेको छ। समूह डीमा रहेको नेपालले आगामी शनिबार बंगलादेश विरुद्ध खेलेर अन्डर 19 विश्वकपको यात्रा प्रारम्भ गर्नेछ। त्यसपछि नेपालले जनवरी 20मा स्कटल्यान्ड र जनवरी 22मा अस्ट्रेलिया विरुद्ध खेल्नेछ।
प्रधानमन्त्री कप टी20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले सावेक विजेता एपीएफ क्लबलाई 71 रनको लक्ष्य दिएको छ। कैलालीको धनगढ़ी स्थित फाप्ला क्रिकेट मैदानमा ढिलो गरी शुरू भएको खेलमा एपीएफले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित 15 ओभरमा 5 विकेट गुमाएर 70 रन बनायो।
गण्डकीका लागि कप्तान सृजना पौडेलले सर्वाधिक 25 रन जोडिन्। एपीएफकी बिनु बुढाले 2 तथा करूणा भण्डारीले 1 विकेट लिइन्। एपीएफ अहिले जवाफी ब्याटिङमा छ। यसअघि हिजो भएको पहिलो खेलमा एपीएफ विजयी भएको थियो। एपीएफले कर्णाली प्रदेशलाई 111 रनले हराएको थियो। दोस्रो खेलमा गण्डकी प्रदेश सुदूरपश्चिम प्रदेशसँग 7 विकेटले पराजित भएको थियो। त्यस्तै आजै हुने दोस्रो खेलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशको सामना गर्दैछ। पाप्ला क्रिकेट मैदानमा हुने लुम्बिनी र सुदूरपश्चिम बीचको खेल दिउँसो 1 बजे शुरू हुनेछ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सूरज र पूजनी विदा हुन्छौं। नमस्कार।